देख लो भाइ गाड के छेद
एक घन्टा लाग्छ होला, एक घन्टा त तपाईँलाई त लाग्दैन।
हो दिदी, रक्सी पार्दै हो। स्कुल पोखरी होइन गाउँ सही हो यार झर्ना चाहिँ। अब मेरो चाहिँ होइन यो छिम्के भन्ने ठाउँबाट चाहिँ ट्रेक स्टार्ट भयो आज। बाइक मात्र चढ्ने भइदिएको होइन मजा आउँथ्यो यार। माथि गएर म चाहिँ होस् बाटो छुट्याउँथेँ नि त। पसिना निकाल्नु पऱ्यो नि त हौ, पसिना।
ए हिँड्नु सक्नेलाई त एक घन्टा जति लाग्छ होला।
टुप्पी डाँडा यहाँ चाहिँ यस्तो बब्बाल दामी फुलहरू फुलिरहेको रहेछ है त। अनि मेरो स्पट चाहिँ है, आज म यहीँ स्टे गर्छु अनि अब टेन्ट बनाउँछु अनि है। हेलो गाइस, नमस्ते नमस्ते and good morning from the Melamchi. र आज म चाहिँ होइन चरीकोटबाट काठमाडौँ हिँडेको अनि यहाँ मेलम्चीको बाटो जाने भनेर यता के अरे 0 किलोबाट भित्र छिरेर जाने भनेको यहाँ मेलम्ची आइपुगेछ होइन। अनि म चाहिँ काठमाडौँबाट ट्राभल सुरु गरौँला भनिरहेको थिएँ। अब म चाहिँ मेलम्चीबाटै ट्राभल सुरु गर्न लागिरहेको छु, किनभने यहाँ त आइयो। अब यहाँबाट चाहिँ ठ्याक्क यहाँको पाँच पोखरी घुमिदिउँ भनेर सोच बनाइरहेको छु। अब हेरौँ है के हुन्छ। म आएको बाटो चाहिँ त्यो होइन। अनि यो चाहिँ मेलम्ची बजार। अनि यहाँ चाहिँ म अहिले खाजा खाना रोकिरहेको छु। यता मेलम्ची चाहिँ यस्तो रहेछ यता लगायत। यो चाहिँ अहिलेको बस पार्क होइन। अनि देख्न सक्नुहुन्छ उ त्यो पनि पुरै त्यो भत्किसकेको घर हो एउटा। अनि यतातिर चाहिँ सबै बस छ होइन। अनि यस्तो बनाएको छ है त। यहाँ चाहिँ पुरै खण्ड छ होइन अहिलेको अवस्थामा चाहिँ। अनि यो घर साइडबाट घरको पछाडिबाट एउटा आउँछ, अनि त्यो रोडको छेउबाट एउटा आउँछ खोला चाहिँ। अनि यो रोड पारीको पनि त्यो रोड भत्किएर भत्किनु लागिसकेको रहेछ। अहिले चाहिँ यस्तो छ है त यहाँ चाहिँ यस्तो। यो चाहिँ मेलम्ची गाइस। अनि योभन्दा अगाडि बस चाहिँ सबै पुगेको एरिया चाहिँ यो चाहिँ अनि मेलम्ची खोला है त। योभन्दा माथि चाहिँ दुईवटा खोला भेटिन्छ है, मेलम्ची खोला। अनि यो एरियामा पनि पुरै बस्ती डुबान भएको, बस्ती त डुबान त के भएको भने यस्तो यो बालुवा हराएर पुगेको एरिया चाहिँ यो है त।
देख लो भाइ गाँड के छेद भी होता है। सिडी वाले वेट नामदेव यार, छोरा पनि बहुत खतरा। पाँच पोखरी कुनै न कुनै अप्सन त होला। माछी वाह, म आएको बाटो चाहिँ यो, अनि यताबाट कता जान्छ थाहा छैन होइन। अनि यहाँ स्कुल रहेछ, यहाँबाट चाहिँ ओह्रालो है त। बाटो चाहिँ पुरा स्क्याम रहेछ यार, स्क्याम हान्नेवाला बाटो रहेछ। अब फेरि माटो ओह्रालै ओह्रालो होला यहाँबाट चाहिँ। यस्तो सही बाटोको हालत। वाह देख ल भाइ गाँड किच्छै त आशाले त्यही गेडा जस्तो ओह्रालो छ फेरि, ओह्रालो पनि बाटो चाहिँ माछाले चेप्लेरै मर्छ क्या हो यार। हैट, जति भएको इनर्जी होइन त्यो पहिरो र यो उकालो ओह्रालोले खाइदियो यार। माछा होइन पुरा गियर पनि बाङ्गेर छैन यार, गियरै नलाग्ने भएछ बाइक पनि, पुरा जबरजस्ती लगाइरहेको छु। माटो पनि के यार, दुई चारवटा एडभेन्चरहरू चाहिँ मिस भयो, किन भन्दा त्यहाँ एक ठाउँमा आटो पनि बाटो बनाउँदै रहेछ होइन, त्यो बाटो नर अर्को बाटो जा भन्ने झनै लामो बाटो पठाइदिएर भने 10 मिनट जति त्यहीँ स्क्याम हुने रहेछ। हैट, धन्न एउटा दाइले यतैबाट जाउ जाउ भनेर पठाइदियो र 10 मिनट भयो नि जोगियो। सानो 10 मिनटमा पनि यस्तो बाटोमा त कम्ती इनर्जी जान्छ। यस्तो बाइक ढुट्टो त्यस्तै गेडा जस्तो छ बाटो पुरै। लिएर कत्रो कत्रो ढुङ्गा बिछाएको फेरि यतातिर चाहिँ अझ यो त राम्रो हो यार। अघि त्यो उकालो चढ्दाखेरि कडा थियो मा गजबको रोड होइन। यस्तो इनर्जी सेभ गरेर होइन एकछिन मात्रै हिँड्ने भए त केही थिएन। यस्ता चाहिँ अब यो गुटुङ टुङ मात्रै हालिन्थ्यो होइन। यहाँ मलाई त इनर्जी पनि सेभ गर्नु छ नि त नि, सो अलिकति सेफ नै राइड गर्नुपर्ने हुन्छ। यस्तो छ यता चाहिँ हाङ्गु खोला पुल अरे है यो चाहिँ। ल मासले यता त खोला यस्तो क्लियर छ त नि, म चाहिँ तल चाहिँ के भएको यार त्यस्तो। पुरै बाढी आएर धमिलो कालो भएर छ तलतिर चाहिँ खोला, यहाँ चाहिँ सङ्लो छ यार यो ल। यहाँ चाहिँ डेन्जर झरना छ जस्तो छ यार।
360 को स्टिक हरायो। मासले 7000 घाटा लाग्यो गाइज। अब यहाँसम्म आइसकेपछि त्यही खोज्नको लागि फर्किने भन्ने कुरा नि भएन होइन, भेट्छ भेट्दैन। अब मान्छेले भेटेर कतै राखिदिए अथवा पुलतिर दिए भने भेट्ला, नभए 7000 घाटा। चुना, यसलाई भन्छ चुना लागेको त्यहाँ गाइज। यस्तै हो। अब गाइज एक हप्ता दारू पानी बन्द। यो टोली भेट्टाएँ मैले चाहिँ। पाँच पोखरी जाने टोलीहरू रहेछ होइन, अनि त्योहरू चाहिँ अब कहाँदेखि हो हिँड्दै आएको छु। म आएको छु त्यो खोलै खोला आएको होइन, अनि त्यो डाँडा भएर यो बाटो भएर आएको। अनि अहिले म अलिकति कन्फ्युज भएको छु त्यहाँ, तर बाबा यो बाटो आएँ होइन, यही बाटो जान्छु। अनि माथि जसलाई भेट्यो उसलाई सोध्छु है त। यहाँ यति धेरै स्याम छ नि होइन, अब म कता जाने क्या यहाँबाट भाइ? तल्लो रैथाने पोखरी, भोताङ, मिलन चोक अरे, डाँडा खर्क, माने खर्क, थाङपाल भ्याली स्कुल। कता हो त यार म जाने? एकछिन है त सोध्छु यार म त। यस्तो छ यार, ठाउँ चाहिँ यस्तो बब्बाल दामी छ है, तर यति माथि पनि धान फल्दो रहेछ यार। ए यार झैटरिका अहिले आएको पछि म यो डाइटको बाटो जानुपर्ने यता रहेछ है। बाटो यस्तो छ है। बाटो है, यस्तो ठाउँमा यस्तो खेती छ यार। चेस कुन देवी हो होइन, इच्छा गरौँ। बाटो है बाटो मासला।
पनि के ल्याएर हाल्यो यहाँ यस्तो झारै झार ल्याएर हाल्यो जस्तो देख्छ त यार। अनि तरिका हो यो। रोड नहेरौँ गाइस होइन, बस्ती र यता खेत हेरौँ के। यस्तो हो नि त तरिका यो भने। बब्बाल यार बब्बाल, खेती चाहिँ बब्बाल चाहिँ मान्यो भने। ऐना फर्केर कता पुगेको छ यार बाइकको बाटो नै के कता छ, त्यसरी हिँड्नु पर्छ नि त। ल ल म चाहिँ जता जता पुग्छ पुग अब यसरी हिँडेपछि। वाह, पाँच पोखरी जाने बाटो यही हो है?
हो,
ए कहाँसम्म जान्छ रोड यो?
यो छुम्तीसम्म जान्छ
छुम्ती भनेको टुप्पी डाँडाभन्दा उतै
तल तल।
तल? टुप्पी डाँडा पुग्दैन?
यो बैगहरू चाहिँ खोइ छुम्तीसम्म चाहिँ जान्छ भन्छ कोहीले, कोहीले टुप्पी जाँदासम्म जान्छ भन्छ।
ए कति लाग्छ अब यहाँबाट?
अब एक घन्टा लाग्छ होला, एक घन्टा त तपाईँलाई त लाग्दैन।
हो? ए हस् धन्यवाद। घडीले पनि काम गर्न छोड्यो होला मासला। 1:43 भएछ, मलाई 1 घन्टा लाग्दैन भन्यो भनेपछि 2, 2:30, 2:30मा पुग्यो भने पनि त्यहाँ अलिकति 3 बजे ट्रेक सुरु गऱ्यो भने 3 घन्टा टाइम रहन्छ मेरो लागि। 3 घन्टामा त म माथि नै पुग्छ नि। हा हा दिदी रक्सी पार्दै हो तपाईँलाई भने? रक्सी बनाउँदै हो भने? रक्सी लानलाई के बोकेर लानलाई हो? रक्सी पार्दै रहेछन् होइन, यहाँ लगिदिउँ न त। पाँच पोखरी जाने भनेर हिँड्यो, आज कहाँसम्म पुगिन्छ होला त? होइन कि यहाँ पार्दै देखेँ अन्त तातो त लैजाउँ भनेर नि। बाटो त गजब रहेछ। कसरी हो बोतलको? त्यही त यहाँ पार्दै देखेर के को हुन्छ यता? एक्लै हिँडेको। हजुर मलाई यत्रो धेरै थोरै नभए अहिले मिठो रहेछ भने थपेर खाउँला नि त। साउने चोक अरे भ्याली चोक पाँच पोखरी। अब 10 किलोमिटर 31 किलोमिटर कति देखाइरहेको थियो कि होइन यार, कति किलोमिटर देखाएको थियो मेलम्चीबाट यहाँ त यार। बफाल भ्याली रहेछ क्या त्यो भ्याली चाहिँ अघिदेखि मैले खिच्न खोजिरहेको थिएँ, तलबाट मिलिरहेको थिएन होइन, यहाँबाट चाहिँ दामी देखेको रहेछ ल। देख लो भाइ, बबाल बस्ती छ यार, यो के बस्ती भन्छ थाहा छैन यो चाहिँ होइन, थाहा हुनेले कमेन्ट ठोक्नु होला। अनि अब म चाहिँ यस्तो बाटो हिँड्दैछु है साला, यो बिच्छाको ढुङ्गा त अवश्य पनि होइन, कहाँबाट यस्तो ढुङ्गा निस्क्यो थाहा छैन यार, यस्तो बगर जस्तो ल ल ल ल गजब गजब बाटो हिँड्न पाउँछ यार। या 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 झोलाले चाहिँ पछाडिबाट खेलेर होइन हेलमेटलाई पुरै अगाडि लिइरहेछ। त्यही भएर यहाँ भिडियो पनि राम्रोसँग खिच्न पाएको छैन, त्योभन्दा झन् यहाँ रोडै हेर्न पाएको छैन यहाँ हेलमेट तल झरेर। कता हो त यार यहाँबाट? स्कुल 2020 thank for Raithane. वाह, स्कुल पोखरी होइन गाउँ सही रहेछ ल। अनि माथितिर चाहिँ यस्तो छ क्या फेरि, सही हो सही हो। जय श्री माता, के कुन भगवान्मा थाहा भएन यार यो। यहाँ गएर पढ्नु म त। 5 पोखरी 21 किलोमिटर, मान्छे 25। ठिक हो ठिक हो। 5 पोखरी यता रहेछ, यो तल्लो बाटो चाहिँ घर स्याङ्ता कि कता अरे होइन। यहाँ चाहिँ यस्तो बब्बा झर्ना रहेछ है ल, सही हो यार झर्ना चाहिँ। त्यहाँ पानी लिएर छोडिदिए जस्तो क्या, पुरै त्यस्तो बगरहरू पनि केही छैन होइन। अनि बिच बिचमा पुरै झार फलाइरहेछ, बब्बाल छ यार ल। यस्तो चाहिँ हुनु पऱ्यो कि होइन, यस्तो बब्बाल झर्ना रहेछ है त ल। अनि यहाँ चाहिँ पानी घट्टा पनि रहेछ, यहाँ पौडी खेल्न मिल्थ्यो होला है दामी तरिकाले। ल गाइस, यस्तो यस्तो ठाउँहरू पनि रहेछ है यहाँ। अनि यो मुनि चाहिँ फेरि यस्तो छ बब्बा, यहाँबाट पानी ल्याएर छोडेको जस्तै छ यार साँच्चै यो त। त्यहाँ अनि बिच बिचमा पुरै त्यस्तो झारहरू छ, अनि अलिक अगाडिदेखि भए त त्यो झारहरू कहाँ हटिहाल्छ नि होइन। ठाउँ हेर्दा चाहिँ यस्तो छ, फेरि बाटो हेर्दा चाहिँ यस्तो छ होइन। दोधारमा यता चाहिँ हिँड्ने वाटरफल यहाँ चाहिँ आज पुरै सरसफाइ कार्यक्रम चलेको रहेछ है त। पर्यटक आउने सिजन भएर होला होइन पुरै। अब मेरो चाहिँ होइन यो छिम्के भन्ने ठाउँबाट चाहिँ ट्रेक स्टार्ट भयो आज। अनि आज चाहिँ कति बज्यो भनेपछि ठ्याक्कै यहाँ 3 बजेबाट स्टार्ट गरेको छु मैले ट्रेक। आज चाहिँ माथि टुपी डाँडा भन्नेसम्म गएर बस्छु होला म होइन। अनि टुपी डाँडासम्म चाहिँ म अब बाइकमै पुग्छु भन्ने हिसाबले हिँडेको, तर त्यहाँसम्म पुग्ने कन्डिसन छैन रे।
अब यो अगाडि देखिराख्नु भएको छ, अगाडि देखिन्छ, यहाँबाट देखिँदैन होला। अगाडिको खोला चाहिँ लास्टै ठुलो छ अरे, यहाँबाट अब 3 घन्टा जति लाग्छ भन्ने भनेको छ यहाँको स्थानीयहरूले चाहिँ टुप्पी डाँडा पुग्नलाई। सो अब टुप्पी डाँडासम्मको यात्रा आजको लागि चाहिँ है त पैदल। आज दिनभर चाहिँ मोबाइलको काम आएको थिएन होइन, अब आयो मोबाइलको काम चाहिँ। यहाँ इन्स्टामा पनि ब्याट्री सकिन लागिरहेछ होइन। अनि अर्को कुरा भनेको इन्स्टाको स्टिकै एउटा बिजोग छ, यस्तो बब्बाल झर्ना छ है त अगाडि चाहिँ। खोला चाहिँ यत्रो ठुलो छ है त। अनि त्यो चाहिँ पुल भइहाल्यो होइन, म त्यही तरेर जान्छु। अनि पहाड चाहिँ यस्तो पहाड छ, माथिसम्म देख्दैन। अनि यो खोला चाहिँ तर्दैन अरे बाइक, सो त्यही राखिरहेको। अनि मेरो स्न्याकर चाहिँ लताकलिदिएको भएर यस्तो भएछ गोजीमा होइन, त्यही पनि खाँदैछु म। अनि बाटो चाहिँ यस्तो छ है, बाटो त यस्तै हो, यस्तै बाटो नै आइरहेको थियो होइन, केही प्रब्लम थिएन। प्रब्लम भनेको यो खोला भयो क्या, यहाँबाट तर्दैन अरे, अब किन रिस्क लिने हो र। अघि देखिराखेको जुन पुल थियो नि त्यो चाहिँ यही नै हो। अनि अब देख्न सक्नुहुन्छ पहरा चाहिँ अब यो कहाँ हो कहाँ माथि थाहा नै छैन क्या, यति पुरा ठुलो पहाड रहेछ यहाँ चाहिँ। अनि तब खोलाको आवाजले नै होइन थाहा पाइहालिन्छ नि खोला कत्रो छ भनेर। ओइ यस्तो बब्बाल आवाज आइरहेछ खोलाको पनि। अनि हामी सब यो पुल तरेर जान्छौँ। कस्तो के तर यसमा होइन बाइक मात्र तर्ने भइदिएको होइन मजा आउँथ्यो यार। माथि गएर म जे होस् बाटो छुट्याउँथेँ नि त। वाह वाह भाइ वाह, बडा रहेछ यार खोला चाहिँ। ल बब्बाल छ खोला, पारी भिर वारी भिर तल खोला होइन। यहाँ बसेर अब एक दुईवटा फोटो त खिच्नै पऱ्यो यस्तो ठाउँमा होइन। म आएको चाहिँ त्यताबाट होइन। अनि खोला चाहिँ यस्तो बब्बाल छ है होइन। अनि पारीको भिर यस्तो ठुलो छ क्या है, सिधा उकालो। अनि यो चाहिँ अब माथिबाट झरेको भइहाल्यो यस्तो माथि। अलिअलि फोटो भिडियो पनि खिच्यो होइन। अनि अब चाहिँ लाग्यो है त सरासर। यस्तो रहेछ अमिले पानी जाने तल्लो, माथिल्लो चाहिँ पाँच पोखरी। यहाँबाट चाहिँ म रोड छोडेर अब यस्तो सिँढी चढ्दै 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 जान्छु है त। मेरो अवस्था चाहिँ यस्तो छ है होइन। संसारको सबभन्दा बढी पसिना आउने मान्छे मै होला क्या। एउटा फिल्म देखिरहेको थिएँ, पुरै पसिनै पसिनाले खोला बगाउने होइन। त्योभन्दा चाहिँ अलिक कम आउँछ तर डेन्जर पसिना आउँछ क्या मलाई चाहिँ। म चाहिँ त्यो पारी गाउँबाट आएको होइन। अनि अब यो चाहिँ खोला भइहाल्यो यहाँ तल। अनि यहाँ चौतारा रहेछ, त्यही भएर बसिरहेको छु। अनि मेरो चाहिँ यो ब्याग भयो होइन, ब्याग पनि गरौँ छ यार। अनि यता चाहिँ म चाहिँ यहाँ चाहिँ यस्तो बबल दामी होला गेट बन्दै रहेछ है। देउराली भोटाङ 3 सिन्धुपाल्चोक देउराली होमस्टे अरे। यतातिर चाहिँ यस्तो होमस्टेहरू पनि रहेछ, तर अहिले सबै बन्द छ अरे, किन थाहा भएन। पाँच पोखरी दुख्वाङ यो चाहिँ म जाने बाटो होइन। अनि यो दुःख डु आदि ख अनि ङ आदि ग अनि ङ चौर, के हो यसको प्रोनाउन्सिएसन के हुन्छ? अनि म चाहिँ यस्तो हालतमा छु होइन, पसिना निकाल्नु पऱ्यो नि त हौ, पसिना हान्दैन नि।
हान्दैन, केही गर्दैन।
के लिएर आउनुभयो?
हजुर।
के लिएर आउनुभयो यो
ए सुनपाती डुब्यो है।
धुपी?
हजुर
ए कहाँ बेच्नुहुन्छ यो?
हजुर, बेच्ने होइन है, त्यतिकै गाउँ गाउँमा लाने नि।
कहाँ बेच्ने? अनि धुपी बाल्ने?
हजुर, दुबी हाल्ने नि।
ए कति लाग्छ टुप्पी डाँडा पुग्न मलाई?
ए हिँड्नु सक्नेलाई त 1 घन्टा जति लाग्छ होला।
पुगिन्छ नि आज त मजाले है।
टुपी ढाँडो आरामले पुग्छ है।
त्योभन्दा अगाडि गएर बस्ने ठाउँ छैन होला है?
छ नि उता नै टाङ्गु भन्ने ठाउँमा छ नि।
उता टाङ्गु कति लाग्छ टुप्पी डाँडाबाट?
एउटा 10 मिनट जति लाग्छ।
टुप्पी डाँडाबाट?
हजुर, 10 मिनट जति लाग्छ। तेर्सै तेर्सो त।
होइन, म त आफै टेन्ट गोठ बनाएर बस्ने हो, त्यही पनि अब जङ्गलमै के बस्नु, मान्छे भएको ठाउँमा बस्दा हुन्छ भनेर।
ए उता नै उ छ कि राम्रो छ कि चौर राम्रो छ,
ए टुप्पी डाँडाभन्दा उता चौर राम्रो छ है।
राम्रो छ नि त्यहाँ त। अहिले धेरै गोठ पनि छैन, दुईवटा होटल चाहिँ छ पसलहरू।
तपाईँको चाहिँ घर कहाँ?
हाम्रो यार्सा हो, यार्सा बथाङभन्दा यतापट्टि, सुम्तीभन्दा अलि उता हो, उता हो, उता हो, उता हो।
यार्सा भनेको ए छुम्तीबाट नि उता, त्यो बाइक राखेको भन्दा नि उता गाडी आउने भन्दा। ए हस् अङ्कल।
हजुर, एक्लै हो,
अँ एक्लै आएको।
एक्लै। अनि बाटो चिन्नुहुन्छ त? पहिले आउनुभयो थियो कि?
छैन, बाटो त अब चिनिहालिन्छ नि, यसरी सोध्दै हिँड्ने नि।
चिनिहाल्छ।
हस् हस् अङ्कल, हस् धन्यवाद। मिठो कन्भर्सेसन भयो एकछिन अङ्कलसँग होइन। अनि म लागेँ सुनपाती धुपी लिएर आउनु भयो अरे गाउँमा बाल्नको लागि। अब यो तामाङ समुदायमा चाहिँ त्यो धुपीहरू एकदमै प्रयोगमा आउँछ नि त, सो आवश्यक भइरहेको छ। यताबाट चाहिँ म आएको होइन, अनि यहाँ चाहिँ यस्तो बब्बा खोला छ क्या। यो चाहिँ टुप्पी डाँडाभन्दा मुनतिरको खोला हो। अनि यहाँ पारिपट्टि चाहिँ घट्टा भनेको होइन रहेछ, प्रतीक्षालय रहेछ। जथाभावी फोहोर नफालौँ, पाँच पोखरी संरक्षण क्षेत्र विकास समिति, पाँच पोखरी थाङपाल्किन भोताङ अरे, भोताङ भन्ने ठाउँ रहेछ है। त्यही भएर मैले पनि मैले खाएको चिजहरू चाहिँ यसरी बोकेर आएको छु। ट्याक्क हालिदिने हो यहाँ, यहाँ डस्टबिन रहेछ। अनि यहाँ चाहिँ एउटा सानो गोठ होला यो सायद भेडा चौडीहरू आउँदाखेरिको। अनि यहाँ चाहिँ एउटा चिज देखेँ मैले, उयो यो बारेको छ नि, योहरू चाहिँ सबै यो भेडा चौरीहरू राख्ने ठाउँ हो क्या। यो राति आएर ल्याएर यसैमा राख्ने हो। जतिसुकै बारेको छ नि यो बारेको एरियामा। म हिँडेको चाहिँ त्यो उसले छेजेको डाँडाभन्दा उताबाट होइन। अनि I think I right now Tupi डाँडा है त। यता नि पुरै घरेडी बिक्रीमा हो क्या यार, ब्ल्याक दाई रे, सही हो त त्यसो ब्ल्याक दाई। टुप्पी डाँडा रहेछ है त। यहाँ चाहिँ 5-7 वटा होटलहरू रहेछ होइन। यस्तो बब्बाल छ यता ठाउँ चाहिँ। यहाँ चाहिँ एकचोटि अल्ट्रा म्याराथन नै भएर रहेछ, हाफ अल्ट्रा म्याराथन 2021मा है त। यो चाहिँ पाँच पोखरीको मन्दिर हो। जनै पनि पर्सिहरू लाग्ने होला एक हप्तापछि मेला।
3 गते मेलामा चाहिँ त्यतिकै मान्छे त्योभन्दा बढी हुन्छ यसपालि।
बढी हुन्छ होला नि।
अगाडि नै आइसक्नु
यहाँ चाहिँ यस्तो बब्बाल दामी फुलहरू फुलिरहेको रहेछ है त। अनि म चाहिँ टुप्पी डाँडाबाट हिँडिसकेँ अर्को डेस्टिनेसनको लागि। यहाँबाट उता कति 10-15 मिनटमा पुगिन्छ यो पल्लो डाँडा?
हजुर,
पल्लो डाँडा कतिमा पुग्छ?
10 मिनटको बाटो पनि छ अनि अर्को
त्यही 10 मिनटको बाटो, त्योभन्दा उता त नजाने।
1 घन्टाको बाटो पनि छ।
ए हुन्छ, उही पल्लो डाँडा हो क्या?
हजुर, बिस्तारै जानु है त।
ए हुन्छ, हस् दाइ। अनि अहिले चाहिँ ठ्याक्कै 6:30 भयो बेलुकाको। यहाँ मैले भनेकै टाइममा आइपुगेँ ठ्याक्कै 6 बजेतिर नै, 6:30सम्म हिँड्ने भनेको थिएँ, तर यहाँ अब अलिकति खाजा खाएर बस्यो नि त, सो अलिकति ढिलो भयो है। अनि यहाँ बाटो चाहिँ यस्तो छ, 10 मिनट जतिको यात्रापछि म टेन्ट टाँगेर बस्छु होइन। कस्तो आँखा चिलाइरहेको छ हौ। अनि बाटो चाहिँ अलिकति यस्तै खालको रहेछ हो, यस्तो छ है त। ल गाइस यात्रा अब यहाँ बस्नु बस्नु नै हो, के गरी बस्ने हो र होइन। 6:30देखि ठ्याक्क सुत्ने भनेको 7:30 8 बजीतिर हो। सो अलिकति भयो भने बाटो छोडाइदिउँ भनेर हिँडेको है त म चाहिँ। फाइनली गाइस देख्न सक्नुहुन्छ रात परिसक्यो है। अनि यहाँ चाहिँ 7:30 कति भयो, ए 7 बज्न लाग्यो। अनि यहाँ चाहिँ दुईवटा घरहरू रहेछ यस्तो, अनि चौडी गोठहरू रहेछ यहाँ, चौडी गाई गोठहरू। अनि मेरो स्पट चाहिँ हो है, आज म यहीँ स्टे गर्छु, यहीँ अब टेन्ट बनाउँछु अनि है के गर्नु रातभरिको है। सही हो। हेलो गाइज नमस्ते, गुड मर्निङ। अनि तपाईँहरू सबैजनालाई स्वागत छ पाँच पोखरी यात्राको दोस्रो दिनको भ्लगमा। अरे बस्नेको छ। Welcome to the Tungu Kharka है त। ल ताङ्गु खर्क। यहाँबाट पाँच पोखरी पनि लगभग लगभग देखिँदो रहेछ। पाँच पोखरी चाहिँ त्यो खोलाको ठिक्क माथि छ, यहाँबाट गोठहरू देखिरहेछ अलिअलि, त्यही नै अरे ठ्याक्क उतै दुईवटा डाँडाको ग्यापमा।
हेर्न म त खायो, म त मर्यो भनेर यसरी आँखा चिम्लो गरेर घाम हेर।
अरे वाह भाइ वाह, देख भाइ बाबाजीका ठुलो कस्तो भरा छ त डेन्जर तरिकाको लौडी बिना। एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा पोखरी त सर्लक्क देखियो। यो चाहिँ अब पाँच पोखरी मन्दिर भइहाल्यो। सबैजनाले जहाँ जहाँ बस्नु भएको छ त्यहीँबाट दर्शन गर्नु होला। देख्न सक्नुहुन्छ माथि घन्टीहरू सबै बबाल छ।